14 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा उपनिर्वाचनका लागि उम्मेदवारी दर्ता गरेका उम्मेद्वारमाथि दावी विरोधको समय सुरु। नेपाल भारत सीमा सम्बन्धमा सरकारले उचित समाधान खोज्ने सरकारका प्रवक्ता बास्कोटाको भनाई, विवादलाई कूटनीतिक र राजनीतिक रूपमै हल गर्ने। राष्ट्रपति डोनाल्ड ट्रम्पले करिब 20 लाख अमेरिकी डलर दुरुपयोग गरेको अदालतको ठहर, फैसला राजनीतिक प्रेरित र पूर्वाग्रही भएको ट्रम्पको दावी। र 3 दिवसीय क्रिकेटमा एमसीसीले दिएको 393 रनको लक्ष्य पछ्याएको नेपाल हार टार्न संघर्षरत, दोस्रो इनिङ्समा पनि नेपाल बलरको ब्याटिङमा भर पर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
आगामी मङ्सिर 14 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा उपनिर्वाचनका लागि उम्मेदवारी दर्ता गरेका उम्मेद्वारमाथि दाबी विरोधको समय जारी छ। आयोगका सहसचिव तथा प्रवक्ता राजकुमार श्रेष्ठका अनुसार बिहान 11 देखि साँझ 5 बजेसम्म उम्मेद्वारमाथि दाबी विरोधको समय तोकिएको छ। यसअघि हिजो प्रतिनिधि सभा र प्रदेशसभाका लागि 65 जनाले मनोनयन दर्ता गराएका छन्। प्रतिनिधि सभातर्फ कास्की 2 तथा प्रदेशसभातर्फ भक्तपुर 1 क, दाङ 3 ख, बागलुङ 2 खमा मङ्सिर 14 गते उपनिर्वाचन हुनेछ। सोही दिन स्थानीय तहका प्रमुख अध्यक्ष सहित रिक्त रहेका 48 सिटका लागि पनि निर्वाचन हुनेछ। यद्यपि स्थानीय तहका लागि भने आगामी बुधबार मात्र मनोनयन दर्ता हुनेछ। यसैबीच भोलि उजुरी उप जाँचबुझ गरी उम्मेद्वारको नामावली प्रकाशन गर्ने प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। भोलि शनिबार परे पनि आयोगले भने निर्धारित कार्यतालिका अनुसार नै काम हुने स्पष्ट पारेको छ। पर्सि आइतबार बिहान 10 बजेदेखि 1 बजेसम्म उम्मेद्वारले उम्मेदवारी फिर्ता लिन सक्ने छ भने सोही दिन अपराह्न अन्तिम नामावली प्रकाशन गरिने आयोगले जनाएको छ। आयोगले 25 गते उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गर्नेछ। स्थानीय तहका लागि भने 27 गते कार्तिकमा मनोनयन दर्ताको समय तोकिए निर्धारण गरिएको छ। मङ्सिर 14 गते 37 जिल्लाका 52 स्थानमा निर्वाचन हुनेछ।
50 लाख ई पासपोर्ट छाप्ने प्रक्रियाको अन्तर्राष्ट्रिय बोलपत्र आह्वानको अन्तिम दिनमा आएर परराष्ट्र मन्त्रालयले बोलपत्र रद्द गरेको छ। गत भदौ 10मा जारी भएको बोलपत्रमा सुरुमा 45 दिनको मिति राखिएको थियो। बीचमा दुई पटक म्याद थप्दै 28 दिन अवधि बढेपछि आजसम्म बुझाइएका प्रस्तावहरू खोलिने टुङ्गो लागेको थियो। स्रोतका अनुसार बोलपत्र हाल्नका लागि 19वटा कम्पनीले राहदानी विभागबाट फर्म लगेकोमा कतिले प्रस्ताव हालेका हुन् भन्ने खुलासा भएको थिएन। राहदानी विभागका महानिर्देशक रामकाजी खड्काले बोलपत्र रद्द भएको जानकारी दिँदै यसबारे विस्तृतमा थाहा नभएको प्रतिक्रिया दिनुभयो। खड्काका अनुसार अब विभागमा झण्डै 7,50,000 साधारणतर्फ राहदानी मात्रै बाँकी छ। यसले बढीमा झण्डै एक वर्षसम्मका लागि सेवाग्राहीलाई एमआरपी उपलब्ध गराउन सकिनेछ। तर पछिल्लो महिना डिभी भिसा भर्ने आकांक्षीका कारण 3 सातामै 50,000 एमआरपी विभागले वितरण गरेको थियो।
सरकारले भारतसँगको सीमा विवादको घटनामा भारतीय पक्षसँग गम्भीरताका साथ कूटनीतिक छलफल गर्ने भएको छ। हालै भारतको नयाँ नक्सा सार्वजनिक गरेपछि सतहमा आएको नेपाल र भारतबीचको सीमा विवादलाई कूटनीतिक र राजनीतिक रूपमै हल गर्ने दिशामा सरकार रहेको जनाएको छ। नेपाल सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटाले त्यसका लागि सरकारले तत्काल पहल थाल्ने जानकारी दिनुभयो। रेडियो कान्तिपुरसँग कुराकानी गर्दै मन्त्री बास्कोटाले 98% स्थानका विवाद समाधानको चरणमा रहेको र विवादित स्थानमा सन्दर्भमा पनि उच्च स्तरमा छलफल गरी उचित समाधानको दिशामा सरकार अघि बढ्ने दावी गर्नुभयो। दुई देशीय सम्बन्धको असर कुनै पनि मुलुकको सीमा अतिक्रमणमा पर्न नहुनेतर्फ सरकार गम्भीर रहेको सुनाउँदै मन्त्री बास्कोटाले नेपाली भूमि कुनै पनि हालतमा मिच्न नदिने उल्लेख गर्नुभयो। उहाँले कालापानी, लिपुलेक र लिम्पियाधुरा लगायतको क्षेत्र नेपालको भएको प्रमाण लामो समय अघिदेखि नै रहेकाले तत्काल विचलित हुन आवश्यक नरहेको जिकिर गर्नुभयो। हरेक विवाद समाधानको आफ्नो विधि र प्रक्रिया रहेको बताउँदै मन्त्रीले पछिल्लो विवाद समाधान गर्न सरकारले कूटनीतिक तवरले संवाद गर्ने उल्लेख गर्नुभयो। दुवै मुलुकका सरकारले यो विषयमा औपचारिक धारणा सार्वजनिक गरिसकेको भन्दै उहाँले यसमा उत्तेजित भइहाल्नुपर्ने अवस्था नरहेको दावी गर्नुभयो। उहाँले भन्नुभयो, सरकार पनि मुलुकको भूमि मिचिएको हेर्न सक्दैन। पछिल्लो घटनाका सम्बन्धमा हाम्रो ध्यानाकर्षण भएको छ, यसलाई हामी छिट्टै समाधान गर्छौँ।
कार्तिक शुक्ल एकादशीका दिन आज बहुगुणकारी तुलसीको पूजा आराधना गरी हरिबोधनी एकादशी पर्व मनाइँदैछ। आजै तुलसीसँग भगवान विष्णुको विवाह र विशेष पूजा गरी मनाउने वैदिक परम्परा छ। आषाढ शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीका दिन क्षीरसागरमा सुतेका भगवान विष्णु आज बिउजिन्छन् भन्ने धार्मिक विश्वासले यो यो एकादशीलाई हरिबोधिनी वा प्रबोधिनी एकादशी पनि भनिन्छ। घर घरमा रोपेर विशेष पूजा गरिएको तुलसीको मठमा आज गाईको गोबर र रातो माटोले पोतेर सिंगारी फूलमालाले सजाएर विष्णुको तुलसीसँग विवाह गरिदिने चलन छ। तुलसीको महिमा धार्मिक मात्रै होइन, वैज्ञानिक रूपमा पनि लाभदायक प्रमाणित भएको छ। यस अवसरमा आज काठमाडौँको इचङ्गु, बुढानीलकण्ठ, ललितपुरको बिसङ्खु, फर्पिङको शेषनारायण र चाँगु स्थित चाँगुनारायणमा श्रद्धालु भक्तजनको भिड लागेको छ। बुढानीलकण्ठमा आजदेखि कार्तिक 26 गते पूर्णिमासम्म विशेष मेला लाग्ने गर्दछ।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले अब विद्युतको व्यापार गर्ने बताउनु भएको छ। दाङको गोराहीमा सञ्चारकर्मीसँग मन्त्री पुनले भारत, चीन र बङ्गलादेशलाई विद्युत बिक्री गर्ने योजना अनुसार काम गरिरहेको बताउनुभयो। 2 वर्षमा नेपाललाई पूर्ण विद्युतीकरण युक्त मुलुक बनाउने योजना रहेको भन्दै मन्त्री पुनले अब 2 वर्षमा विद्युत र वैकल्पिक ऊर्जा मार्फत सबै क्षेत्रलाई उज्यालो बनाउने गरी सरकारले काम गरिरहेको उल्लेख गर्नुभयो। अहिले 12% जनता विद्युतको पहुँच बाहिर रहेको उहाँको भनाइ थियो। अहिले 4000 मेगावाट बढी क्षमताका हाइड्रो पावरहरू निर्माण भइरहेको उल्लेख गर्दै उहाँले अब पानी र ऊर्जालाई आर्थिक समृद्धिको मुख्य आधार बनाउने बताउनुभयो।
रूपन्देहीको बुटवल उपमहानगरपालिकाले नगरको पछिल्लो वस्तुगत अवस्थाको लगत संकलन सुरु गरेको छ। बुटवलको वास्तविक अवस्थालाई तथ्याङ्कमा उतार्न सबै वडामा लगत संकलन सुरु गरिएको हो। बुटवलका 19वटै वडामा रहेका घरधुरी, परिवार, व्यावसायिक संघ संस्था, प्रतिष्ठान, विद्यालय, मठ मन्दिर, गुम्बा, चैत्य, विहार, मस्जिद, चर्च तथा सार्वजनिक जग्गाको वस्तुगत अवस्थालाई सबै विवरणसहित अद्यावधिक गरिनेछ। संकलन गरिएका तथ्याङ्कलाई मोबाइल एप्लिकेशन तथा अनलाइन सिस्टममा राखिनेछ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको वस्तुस्थिति विवरण तयारी कार्यविधि 2075 अनुसारको पालिकाहरूलाई तय गरिएको ढाँचामा तथ्याङ्क संकलन गर्न लागि उपमहानगरपालिका प्रमुख शिवराज सुवेदीले जानकारी दिनुभयो। बुटवलले आवधिक र 15 वर्ष दीर्घकालीन वार्षिक एवं रणनीतिक योजना तर्जुमा गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। बैतडीको पुरचौडी नगरपालिका 3 का वडा सदस्य गणेश पाक्री मृत भेटिएका छन्। सोही नगरपालिकाको वडा नम्बर 1 स्थित राताशिला मन्दिर नजिकै देवलमा उनी मृत भेटिएको प्रहरीले जनाएको छ। 45 वर्षीय पार्की गैराती स्थानीय रातशिला मन्दिरमा लागेको मेला हेर्न गएका थिए। जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक दिल्ली नारायण पाण्डेले बाहिरी चोटपटक केही नदेखिएकाले तथा विवादको समेत खबर नआएको भए पनि मृत्युको कारणबारे खोजी भइरहेको बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको एउटा अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्पले करिब $20 लाख दुरुपयोग गरेको ठहर गरेको छ। सन् 2016को चुनावी अभियानका क्रममा डोनाल्ड जे फाउन्डेसन मार्फत गैर कानूनी ढंगले रकम खर्च भएको भन्दै अदालतले ट्रम्पमाथि जरिवानाको फैसला सुनाएको हो। अदालतको फैसलामा ट्रम्पले आफ्ना सन्तानको नाममा सञ्चालन गरेको सामाजिक संस्थाबाट चुनावी अभियानका लागि रकम दुरुपयोग गरेको उल्लेख छ। परोपकारी संस्थाको रकम राजनैतिक उद्देश्यका लागि प्रयोग गर्न नहुने भन्दै अदालतले कोषको दुरुपयोग भएको उल्लेख गरेको छ। यद्यपि राष्ट्रपति ट्रम्पले अदालतको निर्णय राजनैतिक प्रेरित र पूर्वाग्रही रहेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ।
इरानले अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीका अनुगमनकर्ताको अनुमति खारेज गरेको छ। इरानको आणविक ऊर्जा उत्पादन स्थलको अनुगमनमा गत साता रोक लगाएको तेहरानले ती अनुगमनकर्ताको अनुमति पत्र नै खारेज गरिदिएको हो। आणविक ऊर्जा उत्पादन स्थलमा प्रवेशका क्रममा शङ्कास्पद वस्तु बोकेको इरानले आरोप लगाएको छ। यद्यपि अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीले इरानले लगाएको आरोपको खण्डन गरेको छ। इरानले अनुगमनकर्तालाई आफ्नो मुलुक छाड्न समेत प्रतिबन्ध लगाएको छ। अमेरिकाले केही महिना यता इरानमाथि विभिन्न प्रतिबन्ध लगाएर आणविक सम्झौता रद्द गरेपछि तेहरानले आणविक ऊर्जा उत्पादनलाई तीव्रता दिएको छ।
अब खेल प्रसङ्ग। बेलायतको मेरिलिबोन क्रिकेट क्लब एमसीसी विरुद्धको एकमात्र तीन दिवसीय क्रिकेटमा नेपाल 208 रनले पराजित भएको छ। एमसीसीले दिएको 393 रनको उच्च लक्ष्य पछ्याएको नेपाल 184 रनमा अल आउट भयो। पहिलो इनिङ्समा चाहिँ दोस्रोमा पनि नेपाली ब्याट्सम्यान चल्न नसक्दा नेपाल सस्तैमा समेटिन पुग्यो। नेपालका लागि सोमपाल कामीले सर्वाधिक 51 रन बनाए भने राजु रिजालले 31 रन जोडे। सन्दीप लामिछाने 25, आरिफ शेख 19, करण केसी 18 र शरद भेसावकर 14 रनमा आउट भए। कप्तान ज्ञानेन्द्र मल्ल 6 रनमा आउट हुँदा उपकप्तान दिपेन्द्र सिंह ऐरी, विनोद भण्डारी र पवन सराफ 0 रनमा पवेलियन फर्किए। एमसीसीका ओलिभर डब्लीले सर्वाधिक 5 विकेट लिए। यसअघि तेस्रो तथा अन्तिम दिनको पहिलो सेसनमा 6 विकेट गुमाएर 181 रन बनाएर एमसीसीले इनिङ्स समाप्तिको घोषणा गरेको थियो। पहिलो इनिङ्समा उसले 364 रन बनाएको थियो। नेपाल भने पहिलो इनिङ्समा 153 रनमा अल आउट भएको थियो। नेपाल भ्रमणमा रहेको एमसीसीले भोलि राष्ट्रिय टिमसँग T20 match खेल्नेछ।
नेपालका 5 खेलाडीलाई पाकिस्तान सुपर लिग PSL मा राख्न नेपाल क्रिकेट संघ क्यानले प्रस्ताव गरेको छ। क्यानले अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल ICC मार्फत नेपाली खेलाडीलाई ड्राफ्टमा राख्न प्रस्ताव गरेको हो। क्यानका सचिव अशोकनाथ प्याकुरेलका अनुसार विनोद भण्डारी, करण केसी, आरिफ शेख, पवन सराफ र ललित नारायण राजवंशीलाई ड्राफ्टमा राख्न अनुरोध गरेको बताउनुभयो। ICC मार्फत सो प्रस्ताव पाकिस्तान क्रिकेट बोर्डमा लगिने आश्वासन आएको उहाँले बताउनुभयो। सन् 2020 को PSL का लागि क्यानले ती खेलाडीको सूची ICC मार्फत प्रस्ताव गरेको हो। क्यानले अन्य मुलुकमा हुने फ्रेन्चाइज लिगमा नेपाली खेलाडीलाई समावेश गर्न प्रयास थालेको प्याकुरेलले बताउनुभयो।
इरानमा जारी AFC under-19 championship छनौटको आफ्नो दोस्रो खेलमा नेपालले आज आयोजक इरानसँग प्रतिस्पर्धा गर्दैछ। पहिलो खेलमा युएईसँग 4-0 को हार भोगेको नेपालले अर्को बलियो टोली इरानसँग प्रतिस्पर्धा गर्न लागेको हो। तेहरान स्थित पास स्टेडियममा नेपाली समयअनुसार राति 8 बजे मैदान उत्रदा नेपाल पहिलो अङ्कको खोजीमा हुनेछ। पहिलो खेल गुमाएको नेपाललाई अघिल्लो चरण प्रवेशको सम्भावना कायमै राख्न आजको खेल जित्नै पर्ने दबाव छ। पहिलो खेलमा किर्गिस्तानलाई हराएको आयोजक लगातार दोस्रो जित निकाल्दै अघिल्लो चरण नजिक पुग्ने योजनामा रहेको छ। आज युएई र किर्गिस्तान बीच पनि प्रतिस्पर्धा हुनेछ। हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुरज र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।